दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पासपोर्ट खरिद प्रकरण पूर्व मन्त्री आर्जुका आमा छोरा संलग्न बयानका लागि नेपाल ल्याइँदै। दर्शकवृन्द, प्रतिनिधि सभा बैठक असार 11 गतेसम्मका लागि स्थगित। सहकारी अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत। राजसभा महाधिवेशन ओली नजाने गगन अनिर्णित, प्रचण्ड स्वास्थ्य हेर्दै। दर्शकवृन्द, बालेन स्वर्णिमलाई खुसबु ओलीको प्रश्न, बजेट आउने बित्तिकै सेयर बजार किन घट्यो? 15वटा मन्त्रीपरिषद बैठकमा 193 निर्णय सार्वजनिक। के के छन् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। र दर्शकवृन्द, पार्टी छोड्नेहरूलाई नाटक गरे राजसंस्था पुनर्स्थापना वातावरण उनीहरूले नै बिगारे लिङ्देनको भनाइबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारका प्रवक्ता सस्मित पोखरेलले विभिन्न मितिमा बसेका मन्त्रीपरिषद बैठकका निर्णयहरू सार्वजनिक गरेका छन्। प्रवक्ता पोखरेलले शुक्रबार पत्रकार सम्मेलन गर्दै 15वटा मन्त्रीपरिषद बैठकका 193वटा निर्णय सार्वजनिक गरेका छन्। दर्शकवृन्द, जेठ 5, जेठ 11, जेठ 15, जेठ 19, जेठ 26 र जेठ 29 गते बसेका 6वटा र वैशाखमा बसेका 9वटा बैठक निर्णय आज सार्वजनिक गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ई पासपोर्ट खरिद प्रकरणमा तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई पनि अनुसन्धानको दायरामा ल्याएको छ। बुधबार अख्तियारको टोलीले बुढा नीलकण्ठ देउवा निवास पुगेर बयानका लागि उपस्थित हुनुपर्ने भन्दै म्याद तामेल गरेको अख्तियारले करिब 1 अरब रुपियाँ अतिरिक्त खर्च भएको आरोप लागेपछि सो ठेक्का प्रक्रियामा संलग्न करिब 40 जनामाथि अनुसन्धान गरिरहेको छ। यसअघि राजधानी विभागका महानिर्देशक तीर्थराज अर्यालसहित केही अधिकारी पक्राउ परेका छन् भने अन्य पदाधिकारीहरूसँग पनि बयान लिइँदैछ। अख्तियारले स्रोतका अनुसार मन्त्रीस्तर कुनै लिखित निर्देशन नभए पनि ठेक्का डिजाइन, प्याकेज निर्माण र कम्पनी छनौट प्रक्रियामा अनौपचारिक संलग्नता भएको आशंकामा अनुसन्धान अघि बढाएको छ। अनुसन्धानमा आर्जु राणा देउवा मात्र नभई उनका छोरा जयवीर देउवा लगायत व्यक्तिहरूको भूमिका पनि छानबिन भइरहेको दावी गरिएको छ। दर्शकवृन्द, यसअघि नै प्राविधिक मूल्याङ्कनदेखि ठेक्का निर्णयसम्म प्रक्रियागत त्रुटि भएको भन्दै उजुरीहरू परेका थिए। प्रतिस्पर्धी कम्पनीले झन्डै 1 करोड रुपियाँ बराबरको राज्यलाई अतिरिक्त भार परेको दावी गर्दै उजुरी दिएका थिए। अख्तियारले पछिल्ला दिनमा विभिन्न अधिकारीहरूलाई पक्राउ र बयान लिने काम तीव्र बनाएको छ। आयोगका अनुसार अनुसन्धानलाई छिट्टै निष्कर्षमा पुर्याउने तयारी गरिएको छ भने पासपोर्ट खरिदमा पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई नेपाल झिकाएरै बयान ल्याइने भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पहिलो महाधिवेशन शुभकामना मन्तव्यका लागि दलहरूको प्रमुखलाई निमन्त्रणा गरेको छ। सभापति रवि लामिछाने दलका नेताहरूले निमन्त्रणा गरेको पत्र महामन्त्री कविन्द्र बुलाकोटीले पठाएका थिए। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतका दलले राजसपाले निमन्त्रणा गरेको जानकारी गराएका छन्। काङ्ग्रेस सभापति गगन थापा शुभकामनाका लागि महाधिवेशनमा जाने नजाने निर्णय गरिसकेका छैनन्। सभापति थापाको सचिवालय एक सदस्यले राजसभामा महाधिवेशनमा जाने विषयमा टुङ्गो नलागिसकेको जानकारी गराएका छन्। एक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राजसभा महाधिवेशन शुभकामना मन्तव्यका लागि नजाने स्वकीय सचिव निरु पालले जानकारी गराइन्। पालले अनलाइन खबरसँग भनिन्, अध्यक्ष जानुहुन्न, अरू कोही व्यक्तिबारे निर्णय भइसकेको छैन, निर्णय गर्ने समय छ। यस्तै नेकपा अध्यक्ष प्रचण्ड स्वास्थ्यमा अनुकूल रहे आफै जाने भएका छन्। नेकपा नेता देवेन्द्र पौडेल भने स्वास्थ्य राम्रो रहे आफै जाने भन्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन राजसभाको महाधिवेशन शुभकामना दिन जाने भएका छन्। प्रवक्ता मोहन कुमार श्रेष्ठले अध्यक्ष लिङ्गदेन शुभकामना दिनका लागि जाने कार्यक्रम तय भएको जानकारी गराएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी छोडेर जानेहरूले केवल नाटक प्रदर्शन गरेको आरोप लगाएका छन्। दर्शकवृन्द, भटाभट पार्टी छोडेर जान थालेपछि राजेन्द्र लिङ्गदेनले यस्तो आरोप लगाएका हुन्। पार्टीको शुक्रबारदेखि सुरु भएको केन्द्रीय समिति बैठक सम्बोधन गर्दै उनले सिद्धान्त र विचारको नाममा दिएर पार्टी छोड्नेहरू कदम नियोजित र षड्यन्त्रपूर्ण भएको दावी समेत गरेका छन्। केही साता पहिले महामन्त्री धवला शमशेर राणा लगायतले पार्टी छाडेका थिए।
दर्शकवृन्द, अध्यक्ष लिङ्गदेनले भने केही मानिसहरूले पार्टी विचारबाट विचलित भयो भनेर छोडेका छन्, तर यथार्थमा यो राप्रपालाई कमजोर बनाउने एउटा नाटक मात्रै। उनले थपे, देशभर राज संस्था पक्षमा अभूतपूर्व जनमत बसिरहेको बेला परिपक्व नभई आन्दोलनले बिचैमा तुहाउने र वातावरण बिगार्ने काम गर्नेहरूले नै गरे इतिहासले यस्ता पात्रलाई दण्डित गर्नेछ। आफू र वर्तमान कार्य समितिले राज संस्था, हिन्दू राष्ट्र र भ्रष्टाचार विरुद्धको मुद्दामा कुनै सम्झौता नगरेको स्पष्ट पार्दै उनले पार्टी छोड्नेहरूले नै विगतमा पटक पटक फुट र विभाजनको संस्कृतिलाई बढावा दिएको बताएका छन्। लिङ्गदेनले भने विगतको नेतृत्व र कार्यशैलीबाट पाठ सिक्दै हामीले पार्टी नयाँ ढङ्गले अगाडि बढाउन खोजेका छौँ, तर हिजो पार्टी फुटाउन र जुटाउने खेलमा रमाएकाहरूलाई अहिले सुधार र अनुशासन चित्त बुझेको छैन। अध्यक्ष लिङ्गदेनले अबको बाटो आउट अफ बक्सको सोच र नयाँ कार्यशैली हुनुपर्नेमा जोड दिएका छन्। आगामी मङ्सिर 26, 27 र 28 गतेका लागि महाधिवेशन प्रस्ताव गरिएको भन्दै उनले महाधिवेशनले देशलाई नयाँ सन्देश दिने उनको विश्वास रहेको छ। उनले महाधिवेशनलाई निष्पक्ष, स्वतन्त्र, पारदर्शिता बनाउन निर्वाचन समितिलाई निर्देशन दिँदै सबै कार्यकर्ताले एकताबद्ध भएर महाधिवेशनको वातावरण बनाउन आग्रह समेत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सहकारीको पहिलो संशोधन अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। संसद अधिवेशन नरहेको बेला यो विधेयक सरकारले ल्याएको थियो। सङ्घीय संसद अधिवेशन सुरु भएको दिन गत 28 वैशाखमा प्रतिनिधि सभामा पेश भएको थियो, तर सरकारले विधेयक ल्याउनु पर्ने अध्यादेश ल्याएको भनेर विपक्षी दलहरूले विरोध जनाएका थिए। दर्शकवृन्द, श्रम शक्ति पार्टीका सांसद आर्यन राईले सहकारी पहिलो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भनेर प्रस्ताव राखेका थिए, तर यसलाई प्रतिनिधि सभाले स्वीकार गरेन। त्यसपछि भूमि व्यवस्था, सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारी पहिलो संशोधन अध्यादेश 2083लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव राखेकी हुन्, जसलाई सभाले स्वीकृत गरेको छ। यो सँगै अब सरकारले सहकारी पहिलो संशोधन अध्यादेश प्रतिस्थापना विधेयक ल्याउने बाटो खुलेको छ। 60 दिनभित्र अध्यादेश प्रतिस्थापना विधेयक ल्याएर दुवै सदनबाट पारित गरेर राष्ट्रपतिबाट समेत प्रमाणीकरण भएर ऐनमा रूपान्तरित भइसक्नुपर्ने कानुनी व्यवस्था रहेको छ। अर्थात् 28 वैशाखदेखि 60 दिनभित्र अध्यादेश प्रतिस्थापना विधेयक संसदमा आएर पास भएर राष्ट्रपति कहाँ पुगेर ऐनमा रूपान्तरित भइसक्नुपर्छ। अन्यथा अध्यादेशले गरेको नयाँ व्यवस्था र प्रचलित ऐनमा भएका संशोधित प्रावधानहरू स्वत निष्क्रिय हुनेछन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा बैठक असार 11 गतेसम्मका लागि स्थगित भएको छ। शुक्रबार तोकिएको कार्यसूचीमाथि छलफल सकिएसँगै असार 11 गते बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरिएको सभामुख डोल प्रसाद डिपी अर्यालले जानकारी दिनुभएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुसबु ओलीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट र आर्थिक विधेयकले पुँजी बजार र निजी क्षेत्रमा निराशा पैदा गरेको दावी गरेकी छन्। प्रतिनिधि सभामा शुक्रबार आर्थिक विधेयकमाथिको छलफल भाग लिँदै सांसद ओलीले बजेट सार्वजनिक भए लगत्तै सेयर बजारमा देखिएको तीव्र गिरावटप्रति सरकार गम्भीर ध्यान आकर्षण गराएकी छन्। सांसद ओलीले अर्थमन्त्री स्वर्णिम वाग्ले आत्मविश्वासमा माथि प्रश्न उठाउँदै बजेट वक्तव्य आएकै दिनदेखि सेयर बजार किन ओह्रालो लागेको हो भनी प्रश्न गरेकी छिन्। सामान्यतः बजेटले बजारलाई सकारात्मक सङ्केत दिनुपर्नेमा नेपालको सन्दर्भमा ठ्याक्कै उल्टो प्रभाव देखिएको उनको तर्क छ। उनले अर्थमन्त्रीको आत्मविश्वास यथार्थमा आधारित छ कि भ्रमजन्य हो भन्दै निजी क्षेत्र, उद्योगी र लगानीकर्ताहरू कोही पनि उत्साहित हुन नसकेको टिप्पणी समेत गरेकी छिन्। विधेयकमा समावेश गरेका नयाँ करका दरहरूले टिप्पणी गर्दै सांसद ओलीले शिक्षा र स्वास्थ्यमा नाममा थपिएका समता शुल्कले जनतालाई भार मात्र बढाउने आशंका व्यक्त गरिन्। उनले कर उठाउने संयन्त्र बनाए पनि त्यसले सरकारी विद्यालय र अस्पताल गुणस्तर सुधार गर्ने कुनै ग्यारेन्टी नगरेको बताएकी छिन्। उनले भने समस्या करको दरमा मात्र होइन, हाम्रो संरचनागत ढाँचामा समस्या छ, जसलाई यो विधेयकले समाधान गर्न सकेको छैन। सांसद ओलीले दर्शकवृन्द, आर्थिक विधेयकको दफा 18ले सरकारले करका दरहरू आफूखुसी हेरफेर गर्न दिएको व्यापक अधिकारप्रति पनि कडा आपत्ति जनाएकी छन्। यस्तो तजबिज अधिकारी नीतिगत अस्थिरता निम्ताउने र स्वार्थ समूह प्रभाव बढ्ने उनको दावी समेत रहेको छ।